Sigdel Sahab, you are all in all, your president is non constitutional president. अहिले त हबकाइ गयो भने लुचुका हुनुपर्छ जे जे भए पनि। यो नाङ्गै हिँड्दा पनि त नाङ्गै हिँड्ने भन्ने हैसियत छैन काङ्ग्रेस एमाले नेकपा भन्नेको अहिले।
एकछिन धैर्य गरौँ न भन्ने त्यो धैर्य त किन नराखेको?
धैर्य किन? तपाईँ प्राण जाँदैछ, म डाक्टर हुँ भने मैले बोल्न सक्ने औषधि गरेर भनिदिनुपर्छ, मैले अर्को औषधि हुनु गर्नु नगर्नु अर्को अर्को ठाउँमा छ। हवाईजहाजको पगरी दिएर मान्छेलाई हिँडेर नेपालीको गुण त भनिहाल्ने, कसको कति गुण भन्ने मतलबै छैन। ब्यालेन्सको लागि दौडिनुको अब कुनै तुक छैन। अर्थ कूटनीतिक अर्थ के हो भन्ने ज्ञान छ र? अब भोलिदेखि 1 गते 2.5 महिना भइसक्यो, तपाईँको 75 दिन भइसक्यो, तपाईँहरूलाई नडेट खै त?
यसमा पुराना दलहरू किन रमिते भएका हुन् त? त्यसो भए
उनीहरूसँग छ त के त? उनीहरूसँग केही हुनु पर्यो
सेनाको छाया सरकार हो भन्ने काल्पनिक कुरा हो यो, कि तपाईँलाई डर लाग्यो?
होइन, यी रहँदैन थियो। को लेभलको नेता?
रामबहादुर थापा बादल। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थराजनीतिक विश्लेषक डाक्टर टंक आचार्य हुनुहुन्छ। टंक सर, स्वागत छ।
धन्यवाद।
भारत भ्रमणबाट फर्किएपछि परराष्ट्र मन्त्री आज चीन प्रस्थान गर्नुभएको छ। यसको कूटनीतिक र राजनीतिक अर्थ कस्तो लाग्छ? अहिलेको अवस्थामा यी परराष्ट्र मन्त्रीका भ्रमणका र भूमिकाले सम्बन्धमा कस्तो खालको आयाम थपेको छ, के देख्नुहुन्छ? नेपालले कस्ता कुरा उठाउनुपर्छ? अहिलेको हाम्रो पोजिसन अनुसार परराष्ट्र मन्त्रीले खेल्नुपर्ने भूमिका कस्तो खालको हो र उहाँको यो भ्रमणले कस्तो मेसेज दिइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
विशेष गरेर परराष्ट्रको विदेश भ्रमण भनेको आर्थिक कूटनीति नै हो। राजदूत र परराष्ट्र मन्त्री भनेको संसारको आर्थिक कूटनीति हुन्छ निम्न आर्थिक भएका देशहरूको पहिलो। तर त्यो कुरो त मेरो देशले त्यस्ता राजदूत त्यस्ता परराष्ट्र मन्त्री त आर्थिक कूटनीति भएको आएकै छैनन्। अब ब्यालेन्सको लागि दौडिनुको अब कुनै तुक छैन। फेरि पनि मैले दुःखसाथ के भन्नुपर्छ भने 2047 सालमा एमाले गठन हुँदा मनमोहनजी गन्न लायकै थिएनन् माधव नेपाल र उसको चाहिँ हाम्रो भण्डारीको छेउछाउमा, तर बाध्यता थियो। International figure is only one Manmohan. को छ यिनीहरूसँग इन्टरनेसनल फिगर?
यो खालि एउटा सन्तुलन मिलाउने कुराको मात्रै कुदाकुद हो यो।
बस तपाईँलाई इन्टरनेसनल फिगर भएका मान्छेहरू 1977मा मोरारजी देसाईलाई सरकार कति चलाउन सके? उप प्रधानमन्त्री अर्थमन्त्री स्वर्गीय इन्दिरा गान्धीको 71को निकालेर रातोरात चाहिँ ब्याङ्क राष्ट्रियकरण गरे कि त्यस्ता मान्छेले 2.5 वर्ष सरकार चलाउन नसकेका एक्लै हो र? वरिष्ठ सबै काङ्ग्रेसका मान्छे आएर मिलेर बनाएको सरकार चलेन। अब यी जिना झाँक्रा यो मधेसमा कुनै बेला सन्ठी हुन्थ्यो जुट हुँदाखेरि सुकाएर यसो पिटिक्क भाँच्ने, त्यस्ता खालकाले अर्थ कूटनीतिक अर्थ के हो भन्ने ज्ञान छ र? जबकि यिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय फिगर भएका मान्छेले 2047 सालदेखि कुनै दिन आर्थिक योजना ल्याएर देशको प्लस पोइन्ट कहीँ लिएर गए त? त्यस कारणले घर चलाउन न्यूनतम आवश्यकता आर्थिक नै चाहिन्छ, राष्ट्र चलाउन न्यूनतम आवश्यकता देशले उत्पादन गर्नुपर्छ। उत्पादन त जिरो छ, माइनसमा छ। अनि जहाँ जहाँ कुदे पनि रिक्रिएसनको लागि हो, that's all. भेट दिन्छन् त्यहाँ, सकियो।
ठिक छ, यो एउटा यसलाई कसरी लिनुहुन्छ भने अहिले भ्रमण यहाँ उहाँ के के नहुन्छ भन्ने खालको बुझाइ भएको हुनाले के छ तपाईँको बुझाइ, अहिलेको यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा जिज्ञासा राखेको। अर्को प्रसङ्ग छ, यो अहिलेको जुन परिवेश छ यसलाई थप जटिल बनाए बालेन शाहले, उनले दिएको संसदमा जुन अभिव्यक्ति दिए सीमा सम्बन्धी, त्यसले थप जटिल जटिल हुँदै अब झन् जटिलतिर चाहिँ उनले चाहिँ मुलुकलाई को अवस्थालाई धकेले भन्ने आलोचना प्रतिपक्षीहरूले गरिरहेका छन्। तपाईँ के देख्नुहुन्छ, बालेन शाहले कूटनीतिक बुद्धिमत्तापूर्वक ती अभिव्यक्ति दिएर एउटा खालको विषयलाई बहसमा ल्याइदिएका छन् या यसले मुलुकलाई अर्को अप्ठ्यारो माथि अप्ठ्यारो थपेको हो, के हो यो अहिलेको आलोचनालाई तपाईँले कसरी हेर्नुभएको छ?
यसको कुनै तुक छैन। मिडियाहरूलाई उतापट्टि पनि अब त्यहाँको भाजपा विरोधीहरू छन्, नेपाल खाइदियो मोदीले भन्ने ह्युम क्रिएट भयो। अनि यतापट्टिकालाई पनि भारतकाले त्यत्रो भनिया छन्, त्यो ठिक छ भनिया छ, तर उनको कुनै त्यो भित्री त्यहाँ कोर टिममा अथवा रनिङ सरकारसँग कुनै इम्प्याक्ट यिनको बोलेको नबोलेको कुनै तुक छैन। यहाँका मान्छेलाई
तर सीमामा लफडा सुरु भयो, उनीहरूले हस्तक्षेप सुरु गरे, उनीहरू भित्र प्रवेश गरिरहेछन्। भारतको एसएसबीले सुस्तामा बढी समस्या देखा पर्यो, नागरिकहरू त्यहाँ प्रतिरोध गरिराखेका छन् भन्ने कुरा पनि त सतहमा आइराखेको छ।
होइन, सत्तामा आयो त्यो त तल्लो लेभलको स्टेट लेभलका बिएसएफ हिन्डुल गर्छन्। अब झनै यति बोलिदिएपछि त यसलाई केन्द्रको इसारा हो अथवा केन्द्रले दबाब गरेको हो अथवा स्टेट गभर्मेन्टले दबाब गरेको भनेर बुझ्नु चाहिँ यसलाई गलत हुन्छ।
ठिक छ, यो पनि त्यो सतहबाट चर्चा भइरहेछ। अर्को कुरा छ द्वन्द्वकालीन मुद्दाको कुरा। जस्तो अदालतले बाल सैनिक प्रयोग गरेको विषयमा परमादेश जारी गर्नुपर्छ भन्ने माग जुन रिट हो त्यसको अस्वीकार गरिदियो र सङ्क्रमणकालीन न्याय र सत्य निरूपणतिर केन्द्रित गरो अदालतले भन्ने कुरा आइराखेको छ। अब जे भए पनि द्वन्द्वकालीन मुद्दाहरू चाहिँ अहिले चाहिँ मुद्दाका विषय बनेका छन् र सतहमा एक खालको चर्चा आएको छ। अदालतले कस्तो गर्नु पर्थ्यो र त्यहाँ के निर्णय भइराखेको छ, फैसला कस्ता खालका आदेशहरू भइराखेका छन् र यो द्वन्द्वकालीन मुद्दा आजसम्म कचपल्टिनुको पछाडिको रहस्य के हो, यसलाई कसरी हेर्नु भएको छ?
द्वन्द्वकालीन मुद्दा आजसम्म कचल्टिएको भनेको यसको अदालतलाई जानु परेर निर्णय गर्नु पर्ने कुरो सर्वोच्चमा जाने अथवा उच्च अदालतमा जाने कुरालाई त्यो रेगुलेटरी मानिन्छ। र यो द्वन्द्वकालीन मुद्दाको विषयमा जो कि ऐन बनिसक्यो, सदनले बनाइसकेका छ कि दुई तह अदालत जान पाउने, र अलरेडी फिनिस, जानु पर्यो, सरकारले निर्णय गर्नु पर्यो। त्यो तत्त केसमा चाहिँ कुन कुन मुद्दा लिएर जाने अदालतमा, कुन तहको जिल्ला सरकारी वकिलको लिएर जाने अथवा उच्च विशेष उसबाट लिएर जाने, त्यहाँबाट मुद्दा लगेर दर्ता गरिदिने, अलरेडी सक्यो। एक तह सकिन्छ, अर्को तह जान्छ, दसौँ वर्ष लाग्छ, no means no result nothing.
जुन खालको परिवेश छ राजनीतिक परिवेश अहिलेको, यो कस्तो खालको कालखण्ड हो तपाईँको देखाइमा? तपाईँ त धेरै भुक्तभोगी हुनुहुन्छ नि त, दारी कपाल फुले सारा कुरा देख्नु भएको छ, भोग्नु भएको छ। यो अहिलेको नेपालको राजनीतिको कस्तो खालको कालखण्ड हो,
कस्तो खालको आर्थिक रूपमा चाहिँ 85-89 जुन राजीव गान्धीले खाल्डो खने, त्यो खाल्डो खन्नेको 2 वर्ष सरकार चलेन, दुईजना प्रधानमन्त्री भए कि क्वालिटी हाई क्वालिटीको बीपी सिंह, हाई क्वालिटीको चन्द्रशेखर सकिए, अर्को चुनावमा जानु पर्यो। बम विस्फोट भएर त्यत्रो ठुलो चाहिँ आतङ्ककारी आन्दोलन भएर राजीव गान्धी मर्नु पर्यो। उनको उपलब्धि के त? 412 सिट ल्याएको इन्दिरा गान्धीको चाहिँ हत्या हुँदा देशले के पायो? त्यहाँ पनि आर्थिक लगभग समाप्त भइसकेको थियो। यति थियो ठुलो द्वन्द्व थियो कि विकासै थिएन इन्डियामा। तपाईँलाई 91 समयमा विकासै थिएन। 91मा विकास गर्छु भन्दाखेरि बजेट जिरो, वर्ल्ड ब्याङ्क दिँदैन, एडिबी दिँदैन, अब चाहिँ आइएमएफ दिँदैन। 1600 टन सुन 200 टन त इङ्ल्यान्डमा लगेर मात्रै राखेर ल्याएर काम चलाएको हो। अनि त्यहाँदेखि मनमोहन सिंह अर्थमन्त्री र नरसिंह राव चाहिँ बीबी नरसिंह राव प्रधानमन्त्री भएपछि विकास सुरु भएका इन्डियाका चाहिँ स्मुथली। त्यही मान्छे 5 वर्ष सरकार चलाएर विकासको मुहान खोल्ने मान्छे 5 वर्षको लागि जेल जीवन बिताउनु परेर कारबाही टुङ्गा लिएर जानु पर्यो। त्यो हैसियतको त यहाँ त नेपालमा देख्दिनँ। अनि कहाँबाट ल्याएर चाहिँ यिनीहरूले त्यो विकास गर्ने अथवा मोडल दिने मान्छेले दिने र
कुन कालखण्ड हो यो भन्ने मैले सोधेको।
यो कालखण्ड भनेको
कस्तो खालको यो परिवेशमा हामी आइपुग्यौँ अहिले,
हामी परिवेशमा आयौँ। हामी करिब 87देखि 91सम्मको परिवेशमा छौँ अहिले इन्डियाको।
त्यो कस्तो हो जनताले बुझ्ने गरी?
त्यो जनताले बुझ्ने गरी
अमूर्त भयो नि त इतिहास, त्यो धेरैलाई थाहा छैन नि त।
होइन, धेरैलाई थाहा छैन। त्यो 91सम्म जुन 89देखि चुनाव भएपछि इन्दिरा गान्धी 412बाट 130मा आयो राजीव गान्धीको, त्यो सरकार बन्यो। क्राइसिस अफ इकोनोमिक क्राइसिस भयो। क्राइसिस भएपछि अब तहस नहस भइसकेपछि सोनिया गान्धीले पनि आँट गरिनन् र पिभी नरसिंह रावलाई उभ्याएर अब 1 लाख रुपियाँ महिना डलर कबलेको पिभी नरसिंह रावलाई हाम्रो मनमोहन सिंहलाई अमेरिकाले कुनै ठुलो उसमा कि त्यहाँ विकास रोकिदिउँ, यो त खानी छ भनेर ऊ गएन। 1 लाख डलरको जागिर छोडेर यहाँ म जाँदिनँ भनेर अर्थमन्त्री बनाएर त्यसलाई बनाएर लिएर गएको त्यो फाउन्डेसन नै त्यही हो। त्यस्तै हामीलाई पनि अब अर्थमा कसैले सघाउनु पर्यो, भोलिदेखि बनाउन सकिन्छ, तर
अहिले पनि त विद्वान अर्थमन्त्री, सङ्क्रमणकाल आर्थिक जटिलतालाई थेग्ने बुद्धि भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्रबारे चाहिँ विमर्श गर्न सक्ने खुबी भएको त्यस्तो खालको योग्य र प्रतिबद्ध अर्थमन्त्री भनेर अर्थमन्त्रीलाई भनिन्छ, त्यसरी व्याख्या गरिन्छ। अब यीबाट यो पार लाग्दैन भन्ने हो तपाईँको निष्कर्ष?
पार लाग्दैन हो न। आज तपाईँ 2.5 महिनामा हुनुहुन्छ, अब भोलिदेखि 1 गते 2.5 महिना भइसक्यो तपाईँको, 75 दिन भइसक्यो, तपाईँलाई नडेट खोइ त 50 करोड ल्याएर डलर ल्याएर देखाउनु पऱ्यो नि त। लेभल त त्यो हो नि त। एमसिसी ल्याएँ भनेर उसले भनेर हिँडेको, तपाईँ लिएर मैले भने हो र? हवाईजहाजको पगरी दिएर मान्छेलाई हिँडेर नेपालीको गुण त भनिहाल्ने, कसको कति गुण भन्ने मतलबै छैन। हावातालमा कुरा गरेर हिँडेका छन्, देश डुबिसकेका छ, अथवा प्राण जान सक्ने अवस्थामा छ अहिले यो।
यसमा पुराना दलहरू किन रमिते भएका हुन् त त्यसो भए?
उनीहरूसँग छ त के त, उनीहरूसँग केही हुनु पर्यो अथवा उनीहरूको शुद्धता, उनीहरूले नगरेका अपराध, एक क्लिन पर्सन हुनु पर्यो न उनीहरूले बोल्ने अवस्था हो। अहिले त हबकाइ गयो र लुचुका हुनुपर्छ जे जे भए पनि। यो नाङ्गै हिँड्दा पनि त नाङ्गै हिँड्ने भन्ने हैसियत छैन काङ्ग्रेस एमाले नेकपा भन्नेको। अहिले ललकारेको देख्नु भएन स्वर्णिम वाग्लेले चाहिँ ड्यासबाटै त्योभन्दा कति लडा गर्नु। कुनै पनि अर्थमन्त्रीले सदनलाई ललकार छ सुन्नु भएको छ तपाईँले? मलाई लाग्दैन कुनै अर्थमन्त्रीले सदनलाई ललकारेको। तिमीहरूका पनि देखाइदिउँला। नाटकीय ठाउँलाई चाहिँ संसदीय व्यवस्था बनाएको छ, नाटक गरेका छन्, कहिले एटेजी खोसिया छन्, कहिले लापा खेलेका छन्, कहिले फाइट गरेका छन्। यस्तो देशले अब यो अन्तिम सास फेरिरहेको छ देशले, यसको अपरेसन हुन सकेन भने।
अपरेसन कसरी हुन्छ तपाईँको विचारमा?
अपरेसन हुन्छ, त्यो देश बाँच्न जुरिया छ भने अपरेसन हुन्छ, यी जम्मै छलेन हुन्छ।
डाक्टरै नभई अपरेसन कसरी हुन्छ र? झाँक्रीले अपरेसन गरेर हुँदैन।
त्यो झाँक्रीले नै अपरेसन गर्ने हो। यो झाँक्री भनेका दुईवटा झाँक्री हुन्छन्, त्यो न्यायालय र अर्को भूगोलको रक्षा गर्ने। उनीहरूका शिरमा चाहिँ डरलाग्दो चिज आएपछि उनीहरूले खुरुखुरु गर्नुपर्छ, उनीहरूलाई पनि कहीँबाट इसारा सहयोग चाहियो होला।
अब अपरेसन गर्नै डाक्टरै खोज्ने स्थिति रहेन नेपालको। झाँक्री भए पनि गर्नु चाहिँ पर्यो। त्यसको मतलब त निरङ्कुशताको बाटो हुन्छ नि त।
नो नो, संवैधानिक हुन्छ त्यो।
संवैधानिक बाटो कसरी फौजी अपरेसनले संवैधानिक बाटो?
नो नो, फौजीले अपरेसनै गर्दैन, साइडमा बसेर उसले त हेल्प गर्ने हो। 2004-05 को चाहिँ तपाईँ सेनाको शासन भन्नुहुन्छ बङ्गलादेशमा, पाकिस्तानमा सेनाको शासन भन्नुहुन्छ, थाइल्यान्डमा सेनाको शासन भन्नुहुन्छ, कम्बोडियामा सेनाको शासन भन्नुहुन्छ। सेना देशको लागि बाहिर बसेर हामी छौँ भन्न सक्नु पर्यो देशको लागि।
तर भन्नलाई त यो सरकारलाई पनि त सेनाकै कठपुतली सरकार हो भनिराखेकै छन् नेपाल।
त भनिराखेको छ त खोइ त आउटपुट दिनु पऱ्यो नि त, आउटपुट दिनु पऱ्यो, विदेशले मान्नु पऱ्यो, अर्थ आउनु पऱ्यो, अर्थ चल्नु पऱ्यो। म त्यति जान्दछु।
यहाँ त मान्छेहरूले, मैले भनेको होइन, चिया पसलमा, चिया चमेनामा, चौतारामा म सुन्छु, यो त अशोकराज सिग्देलको कठपुतली सरकार हो भनिरहेका छन् मान्छेले।
आज बिहानदेखि एक दुईवटा बोर्डमा के आएको छ थाहा छ? बिहान बालेनजी उठेर गएर चाहिँ शीतल निवासमा बस्छन् 1-1.5 घन्टा, अनि कालो गाडीमा सेनाकै गाडीमा बसेर अशोक सिग्देल कहाँ गएर 2 घन्टा बस्छन् भन्ने। अब राजा भोलि नै भित्रै हाल्यो भनेर फोटो सोटो खिचेर याइका एकदम श्रीपेच लाएर तयार भएको छन् त। यहाँका मान्छेले त्यति नै जानेका छन् चाहिँ काल्पनिक उपन्यास लेख्न।
यो काल्पनिक कुरा हो, यो सेनाको छाया सरकार हो भन्ने काल्पनिक कुरा हो यो।
अनि के त
कि तपाईँलाई डर लाग्यो?
होइन, गजब छ ज्योतिजी, होइन गजब छ ज्योतिजी।
टङ्कजी त डराउने मान्छे होइन
म तपाईँ सेना प्रमुख सिग्देल साहब, you are all in all, your president is non constitutional president. सेनाका वरिपरि उपरतिर रथी राखेर भनेर हेडक्वार्टरमा हिँड्ने मान्छे मदेखि किन डराउनु पर्यो मैले? अब डराउने कोसँग किन?
भनेको सेना यसमा सक्रिय छ भन्ने कुरा गलत आरोप हो।
होइन, सक्रिय पनि छैन, निष्क्रिय पनि छैन। देशको लागि उसँग केही दिमागै छैन। उसलाई कसैले चाहिँ इसारा गर्यो भने सशक्त उसलाई बनायो भने ऊ हुन पनि सक्छ।
म के भनिरहेको छु भने मैले काहीँ गएर उसैलाई पनि सामान्य भनिदिएकाले भन्ने आँट गरेको, उसलाई भरपर्दो उसले गरेको काममा ओके एज लाइक सुशीला कार्की भनिदिएको खण्डमा त्यो चाहिँ ग्यारेन्टीसहित नै भनिदिएको खण्डमा भोलि यहाँ अपरेसन हुन्छ, अपरेसन हुन्छ, न्यायिक अपरेसन हुन्छ। फेरि यो नसोच्नु होला कि यहाँ सेनाले महिना दिन लिन्छ, 15 दिन लिन्छ, अशोकजी केही भन्छन् भन्ने कुरो होइन। त्यो दिमाग यहाँ राख्ने मान्छेले त्यसरी राख्या र छिमेकीले पनि यसलाई चाहिँ हामी यो राखेनौँ भने हामी पनि गृहयुद्ध छोडेर हुन्छ भनेर बुझाइदिने भयो भने भोलि उनीहरूले त्यो कुरो गर्छन्।
तपाईँले यसो भन्दै गर्दा नि दलहरू पनि त चुप लाएर बस्दैनन् होला नि त्यस्तो परिस्थितिमा।
अनि यी दलहरूसँग छ के नै के त? तपाईँलाई तेल यतिकै भाउ बढ्यो, तपाईँ एउटा काङ्ग्रेस सत्तामा छ भने एमालेका अखिल आएर आलिङ्गम घेरेर धुनधान गरेको त तपाईँले देखेकै होला, तपाईँ यत्रो विद्यार्थी। अनि काङ्ग्रेस छ भने एमाले सत्तामा छ भने काङ्ग्रेसका नेवीसँग आएर आलिङ्गम घेरेर धुनधडा गरेको त तपाईँले सुनेकै छ, देखेकै छ। आज कहाँ गयो त, कहाँ हरायो त अखिल, यी चाहिँ नेवी सङ्घ अनि क्रान्ति के अरे तरुण दल कता गयो त, युवा सङ्घ कहाँ गयो? किनभने मालिकहरूसँग थाम्न नसक्ने बोझ हुन्छ, भले रगिदियो भने अप्ठ्यारो हुन्छ, अब अगाडि बढौँ भने गृहयुद्ध हुन्छ। यिनीहरू फेरि पनि भन्छु म, न हरेक बोर्डमा भनिदिएको छु, यिनीहरू गृहयुद्ध गराउन हिँडेको, उनीहरूको ड्युटी फुल फुल नजिबुल्ला जस्तो 7-8 वर्ष बनाइदिन्छ त प्रधानमन्त्री अथवा राष्ट्रपति। यदि गृहयुद्ध गराइदिएर यहाँ चाहिँ युएनको सेना आउन पायो भने कन्टिन्यू राष्ट्रपति हो त प्रधानमन्त्री हो, यो कसले विश्वास गर्छ? सुन्छन्, सकियो। तर अन्तिम हिँडेको यिनीहरू त्यही बाटोमा हो।
तपाईँले यसो भन्दै गर्दा नि एउटा गम्भीर प्रश्न आउँछ क्या, कस्तो भने कोर्ट यसको लागि रेडी छ त यो परिवर्तनका लागि भन्ने कुरा आउँछ क्या। Is this court ready of this change भन्ने प्रश्न आयो नि त।
कोर्ट कहाँ छ त? कोर्ट पनि सकिसक्यो त। त्यही जुन चिजको उनीहरूलाई सबैभन्दा भारी, मैले तपाईँकै कार्यक्रममा कतिचोटि मैले भनिदिएको छु कि अदालत छैन, अर्थ छैन। अदालत पहिलो चार्ज त लगेर त्यो हर्क सम्पाङलाई पहिले गर्नुभन्दा रुबी ठाकुरलाई चाहिँ निर्णय भएर घोषणा भएपछि ल्याएर घरमा राखेर सबै चिज तयार गरेर अनि हर्क सम्पाङमा गलामा हालेर अनि अदालत बनाएको होइन। सबै चिज अदालत हो। वेस्टमिन्स्टर सिस्टमको र यो चाहिँ सेपरेसन अफ पावरको भनेको सर्वोच्च अदालत नै हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै हो। त्यो ठाउँमा लगाएपछि अलरेडी उनीहरूले चाहेको गरिरहेछन्, गर्छन्, कोही केही गर्न सक्दैनन्। ए काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी कसैको केही हैसियत छैन। म अर्डिनरी पोस्ट छान्छु भन्ने सुन्नु भएको छ तपाईँहरूले, नेपालीहरूले सर्वोच्च अदालतको प्रधान न्यायाधीश
हैसियत भएकोले पनि त धान्ने देखिएन भन्छन् क्या मान्छेहरू, भरपर्दो स्थिति देखा परेन भनिरहेको।
होइन। भरपर्दो स्थिति होइन कि तपाईँलाई 2000मा
सुन्नु न, दुर्भाग्य भयो नि त, नेपाली जनताले कहिले सेनाका हेडक्वार्टरतिर फर्किनु पर्यो, नेपाली जनताले कहिले अदालतको मूल गेटतिर फर्किनु पर्यो, नेपाली जनताले कहिले चाहिँ दलहरूका चाहिँ कोठा चौका चाहिँ हेर्नुपर्ने स्थिति भयो। यो पटक पटक जता फर्के पनि आफ्नै टाउकामा बञ्चरो भने जस्तो भयो नि त। पटक पटक हरेक यो
त्यो त भयो, त्यो त पक्कै भयो। यो सबै बिगारेको पनि फेरि दलले बिगारेको नि त, अदालत र सेनाले त पहिले बिगारे त होइन नि त।
दण्डित कसरी गर्ने त? यो दण्डले पनि भएन भन्दै हुनुहुन्छ तपाईँ। अहिले जति भयो यो यसले पनि पुगेन भन्ने कुरो पो आयो त अहिले त।
यो त झन् पुगेन होइन, वेमा थिएन, वेमा गएन। जसरी जानु अदालत जानुपर्ने पुरा चार्ज लागेको मान्छेलाई लगेर नियुक्ति गरेर चाहिँ यहाँ कुनै एउटा डिफेक्टोले चलाउने यहाँ चाहिँ
मैले त्यही त प्रश्न गरिरहेको छु, अदालत यो चेन्जका लागि तयार छ त भन्ने प्रश्न आयो, किन तयार छैन त भन्ने प्रश्न।
होइन, तयार थियो। यदि यो चेन्ज तपाईँलाई वैशाख 15 गते त्यो मानव अधिकार आयोगको प्रतिवेदन आइदिएको भए यो स्थिति अन्तै गइसकेको हुन्थ्यो, यतिखेर यी रहँदैनथे। अब त्यो बिमारी भएर अध्यक्षजी छुट्टी दिए, कहीँबाट इसारा भयो। अब गएर जेठ 15 गते दिन चाहिँ घोषणा गरेपछि 5 गते त सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति भइसकेको थियो, जाने भनेको त्यही ठाउँमा हो। अस्ति संविधानले दिएको कर्मचारी सङ्गठन विघटन गर्नु हुँदैन भन्ने र अन्तरिम आदेश गर्ने अहिले ट्रिब्युनलको बेन्चमा लगेर त्यो निरन्तरता नदिएको अन्तरिम आदेशलाई भनेपछि तिमी अब खारिज गर भनिदिएको नि त। अस्ति सोकज मात्रै गर्यो, सोकज सहित इन्ट्रिम आदेश गर्यो। अब सोकज मात्रै रह्यो, सोकज हो भने के के कारणले तिमीहरू खारिज गर्छौ भनेर संविधानको विरुद्धमा त अदालत गइरहेछ, सरकार गइरहेछ भनेको त अहिले पनि अदालतको विरुद्ध, सर्वोच्च अदालत संविधानको विरुद्ध हो नि त। कुनै पनि व्यवसायीको नेपालमा सङ्गठन हुनेछ भनेर संविधानले दिएको अधिकार होइन र त्यो अन्य संविधानमा को हिँडेको छ त? अहिले त तपाईँ ठेगानमा आउनुहोस्। अब त संविधान यो देशको सरकार चाहिँ जारी भएका भोलिपल्टदेखि यिनीहरूले मानेका छैनन्। जब तपाईँ घरमा रुल रेगुलेसन मान्नुहुन्न भने छोरो कोसँग जान्छ, बाउ कोसँग जान्छ, नाति कोसँग जान्छ, कोसँग साइनो रहन्छ? संविधान भनेको त त्यो साइनो कायम गरेर अनुशासन दिने चिज हो नि त। अब पनि यिनीहरूलाई ज्ञान आउँदैन कसैलाई हो त। संविधान नमानेपछि त बाटो बिराएपछि, मूल बाटो बिराएपछि अरू सहायक रोड त उनै भयो त। संविधान मिच्न पटक पटक दबाब दियो, आफ्नै नजिकका मान्छे राखियो। अब अहिले देखिया छन्, अहिले फेरि चेन्ज होस् त। चेन्ज हुँदाखेरि यहाँ चाहिँ सर्वोच्च अदालतको अवस्था कुन हुन्छ अनि सर्वोच्च अदालत कसरी बन्छ त्यो मलाई थाहा छ नि त।
कसले गर्छ चेन्ज?
चेन्ज आउँछ, त्यस्तै खालको अवस्था आउने आउनुपर्छ। देश बच्यो भने, देश बच्ने भने विदिन 2 मन्थमा यो आइसक्छ र क्लियर भइसक्छ र अर्को बाटो जान्छ, बाटो जान्छ, जनताका कोर्टमा जान्छ।
कुन हो त्यो पोलिटिकल फोर्स जसले फेरि चेन्ज ल्याउन सक्छ 2 महिनामा?
पोलिटिकल फोर्स भनेको तपाईँलाई तपाईँका घरमा तपाईँका परिवार जम्मै नाङ्गै छन् भनेर पल्ला घरका मान्छेले नभन्नुन्जेल तपाईँ जथाभावी हिँड्नुहुन्छ घरमा, तपाईँका परिवारसहित नाङ्गै हिँड्नुहुन्छ। पल्ला घरका मान्छेले पनि न्यु खोजेर बसिरहेछन् हेरेर, यो त प्रमाणित छ, you are already naked. तिमी तिम्रो देशको संविधानको धारा यहाँ पढ्दा, अङ्ग्रेजीका पनि छन् त ट्रान्सलेट पढ्दाखेरि you are already naked, no follow any constitution rule and regulation भन्ने बित्तिकै के जवाब दिन्छ यिनीहरूले? त्यो त भन्न तयार हुन्छन् नि। बढाइदिएर उसले ठ्याक्कै फर्स्ट पर्सनमा पुगेर यो मन्त्र भन्ने बित्तिकै, त्यो मन्त्र फुक्ने बित्तिकै त यहाँ त तुफान त ठुलै आउँछ होला नि त। के आउँदैन? आउँछ। तपाईँ आफ्नै घरमा छेक्न सक्नुहुन्छ, 10-12 घरको बिचमा तपाईँले मोनोपोली गर्नुभएको छ, गाउँले भेला भएर तपाईँलाई अम्लो छड्याएपछि सक्नुहुन्छ तपाईँ मोनोपोली गर्न? एउटा व्यक्तिको होइन, परिवार लिएर हिँड्न सक्नुहुन्छ तपाईँ? तपाईँसँग क्षमता छ परिवार लिएर त्यो गाउँको बिचबाट छोडेर हिँड्ने? यो अन्तर्राष्ट्रिय रूपको देशको कुरो गर्दैछु फेरि, फर the example सजिलोसँग मैले भनिदिएको यो कुरो।
त्यसको मतलब छिमेकीहरूले चेन्ज ल्याउँछन् भन्ने अपेक्षा हो।
त्यो पुगेपछि आवश्यकता र अब पनि हामी मस्ट एकदम खतरामा छौँ भन्ने महसुस गरेपछि र क्लियरबाट यो भनेर उनीहरू कहाँ पुगेपछि त्यो कुरो 24 घन्टामा लागु हुन्छ, 72 घन्टामा यहाँ चेन्ज हुन्छ।
रवि लामिछानेको भारतको स्वागतलाई हेरेर यसो भन्नुभएको हो।
नो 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 मिन्स त्यो बनाइदिएका हुन्, 2.5-3 वर्षदेखि छैन त्यो कन्टिन्युटी, देखाइदिएका हुन्। रवि लामिछाने को हो भन्दाखेरि दुई दुईचोटि नियुक्त गरेको केपी ओलीले नियुक्त गरेर उप प्रधानमन्त्री बनाएको होइन र? ती के त्यहाँ छिमेकीले जानेका छैनन् र?
तर भारतले बालेनलाई रुचाएको छैन, देश चाहिँ रवि लामिछानेले चलाउनु भन्ने भारत चाहन्छ भन्ने कुरा पनि त एउटा लेभलकै नेताले सार्वजनिक गरे यो कुरा।
को हो लेभलको नेता?
रामबहादुर थापा बादल, नेकपा एमालेको संसदीय दलको नेता,
मैले राम्रो जान्दछु रामबहादुरजीलाई।
उनले यो भने, सत्य होइन यो कुरा?
नो नो नो, यहाँ काल्पनिक उपन्यास लेख्ने नेपालमा सानादेखि ठुलासम्म लाखौँ काल्पनिक उपन्यास लेखेर चाहिँ यो चाहिँ टिकटकमा, भिडियोमा, युट्युबमा आउनेहरू साथीहरू हुन्। त्यति हो।
तपाईँहरूको जस्तो बुद्धिजीवीको काम चाहिँ गाली गर्ने मात्रै हो। जुनसुकै परिवर्तन आए पनि सहन नसक्ने काउसो दल्दे जस्तो किन हुन्छ तपाईँहरूलाई?
गजब लाग्छ ज्योतिषी।
जुनसुकै परिवर्तन आए पनि जङ्गलको काउसो ल्याएर आफ्नै जिउमा खनाइदिए जस्तो किन हुन्छ तपाईँहरूलाई?
होइन, यो गजबको तपाईँको इरिटेसन गजब भयो कि तपाईँ पनि त्यहाँभित्र पसिसक्नु भएको रहेछ, तपाईँ पनि रोगी भइसक्नु भएको छ।
म पसेको छुइनँ, म त स्वतन्त्र मान्छे हुँ, तर एकछिन धैर्य गरौँ न भन्ने त्यो धैर्य त किन नराखेको?
होइन, धैर्य किन? तपाईँ प्राण जाँदैछ, म डक्टर हुँ भने मैले बोल्न सक्ने औषधि गरेर भनिदिनुपर्छ, मैले अर्को औषधि हुनु गर्नु नगर्नु अर्को अर्को ठाउँमा छ, तर मैले औषधि प्राण जाँदैछ भन्नुपर्छ, म अस्पताल डक्टर हुँ भने कसैको ममता हेर्नु हुँदैन।
हवस् टङ्कजी, यहाँलाई धेरै
ल धन्यवाद। यो जटिल नै होइन मेरो लागि त, तपाईँहरूका लागि यो जटिल हो। That's all.